अब चाहिँ हाम्रो यात्रा सुरु भयो। हामी मुलपानी चौरबाट अघि बढ्दैछौँ। अब
त्यसपछि बाटोको दृश्यलाई निहाल्दै हाम्रो यात्रा सुरु भयो। मुलपानी चौरमा आजभन्दा 5-6 वर्ष अगाडि हामी पुग्दा यो सहर कुनै गाउँभन्दा फरक थिएन, तर अहिले परिवेश निकै फेरिएछ। ती साना घरहरू ठुला बिल्डिङ भएछन्, ती साना बालबालिकाहरू युवा बनिसकेछन्, ती बिग्रिएका सडकहरू चिल्लो रोडमा परिणत भइसकेछन्, मानिसहरू फाटफुट्ट हिँड्ने बाटोहरू अहिले भरिभराउ भइसकेछन्। यी सबै कुराहरूको फरकपनलाई निहाल्दै हामी केही बेर लगातार हिँड्यौँ। बाटोको रोड साइडमा लगाइएको फुलहरूको बास्नाहरूले हामीलाई ती फुलहरूबाट नजर हटाउनै सकेनौँ।
मुलपानी चौरबाट 200 मिटर अगाडि आइसकेपछि हामी मनोहरा पुलमा आइसकेका छौँ। वारी काठमाडौँ र पारी भक्तपुर जिल्ला छ र भक्तपुर जिल्लामा अवस्थित यो चाँगुनारायण मन्दिर उयो माथि डाँडोमा तपाईँहरू देख्न सक्नुहुन्छ, यो डाँडोमा छ र आजको हाम्रो यात्रा चाहिँ त्यो डाँडोसम्म पुग्नेछौँ र तपाईँहरूलाई देखाउनेछौँ। अब हाम्रो यात्रा फेरि अघि बढी नै हाल्छ।
मनोहरा पुलमा आइसकेपछि हामीले काठमाडौँलाई विदाई गर्दै भक्तपुर जिल्लाको न्यानो स्वागत स्वीकार्यौँ। मनोहरा पुल कटिसकेपछि भक्तपुरको त्यो सानो बजारले भने अब हाम्रो ध्यान खिच्यो। त्यो बजार सानो थियो तर चिटिक्क परेको सफा बजार थियो। रोडहरू चिल्ला थिए, गाडीहरू गुडिरहेका थिए, अग्ला सुन्दर घरहरू प्रशस्त थिए। अब यो बजारभन्दा माथि गइसकेपछि खाजा खाने ठाउँ नभएको कुरा हामीले थाहा पायौँ। त्यसैले त्यहाँ खाजा खाएर हाम्रो यात्रा अघि बढाउने विचार गर्यौँ र खाजा पसलमा खाजा खान गयौँ। अब भने खाजा खाइसकेपछि हामीले आफ्नो गन्तव्य चाँगुनारायण आँखामा झलझली देखिरहेका थियौँ र यात्रा सुरु गर्यौँ। मुलपानीका सहरहरूलाई निहाल्दै निहाल्दै गन्तव्यको बाटोहरूलाई एकसाथ अँगाल्दै अघि बढ्यौँ। खेती लगाउने सिजनले गर्दा किसानहरूलाई भोक प्यास तिर्खा केही पनि थिएन। चर्को घाममा कामको एकदमै चटारो थियो र कतिपय किसानहरूले खेती लगाउने काम पनि सकाइसकेका थिए। ती देखिएका उकालो बाटोहरू अब हामीले पार गर्नुपर्ने थियो। र त्यसको केही बेर हामी हिँडिसकेपछि कच्ची रोड र सुन्दर दृश्य देखिने चाँगुनारायणको फेदीमा आइपुग्यौँ। कसैलाई घुम्ने रमाउने बेला थियो त किसानहरूलाई चाहिँ खेतीबाली लगाउने मारामार सिजन थियो। हामी यी सबै कुराहरू अवलोकन गर्दै सिधा सिधा अगाडि बढिरहेका थियौँ।
हामी चाहिँ यो सानो सानोमा चाहिँ यो कोसे फुल एकदमै धेरै खान्थ्यौँ। यसलाई चाहिँ कोसे फुल भन्छ, एकदम मन पर्थ्यो। अनि यता सहरतिर चाहिँ खासै यो कोसे फुलहरू पाउँदैन थियो। हामी गाउँमा हुँदा चाहिँ धेरै खान्थ्यौँ बच्चामा। अनि गुलियो गुलियो स्वाद आउँछ योबाट। अनि मैले फ्याट्ट अहिले बाटोमा चाँगु जाँदै गर्दाखेरि यो देखेँ, अनि मलाई फेरि बच्चाको याद आयो, बचपनको याद आयो। अनि यो कोसे फुलको रस खाँदैछु, फेरि बच्चाको जस्तै उही गुलियो छ, यो कति मिठो छ। र हामी पहाडहरूमा चाहिँ यस्तै सिँढीहरू चढ्छौँ, यस्तै सिँढीहरू चढेर उकालो ओह्रालो मेलापात घाँस दाउरा गर्छौँ र यस्तै उकालो ओह्रालो चाहिँ मैले यहाँ देखेँ।
र आधी घन्टाको उकालो बाटोलाई पन्छ्याउँदै काठमाडौँको सहरलाई हामीले निकै टाढा छोडेको महसुस गर्यौँ। यो चाँगुनारायणको फेदीमा आइपुग्दा हामीले प्रकृतिको सुन्दरता मात्रै देखेनौँ, पुराना शैलीका घरहरू पनि देख्यौँ। यी घरहरू आजभन्दा सयौँ वर्ष अगाडि काठमाडौँमै हुने गर्थे। चाँगुनारायण मन्दिर स्कुल पढ्ने विद्यार्थीहरूको शैक्षिक भ्रमणको केन्द्र पनि बनिसकेको रहेछ। हामीले पनि आफूहरू सानो छँदा साथीहरूसँग घुमेको क्षणहरू कल्पना गर्यौँ।
हामी चाहिँ चाँगु जाने बाटोको यो बिच भागतिर छौँ, हामी बिचतिर पुगेका छौँ। यहाँनिर चाहिँ साइनबोर्ड टाँस्नु भएको रहेछ। यो लेफ्ट साइडको बाटो लागेर गयौँ भने हामी चाँगुनारायण पुग्छौँ र यो राइट साइडतिर गयौँ भने चाहिँ निलो पुल जाने बाटो, साङदह भन्छ, तर हामी त्यतातिर जाने होइन, हामी यता चाँगुनारायण जाने बाटो यो बाटोबाट जान्छौँ। यता देखाउनु त हामीलाई यहाँ एक्ज्याक्ट मिनट कति लाग्छ चाँगुनारायण जानको लागि भनेर चाहिँ लेखिएको रहेनछ। अब त्यो पनि लेखेको भए चाहिँ राम्रो हुन्थ्यो, हामीलाई थाहा छैन अब कति मिनट अझ लाग्छ चाँगुनारायण जानको लागि। र हामी चाहिँ यो बाटोबाट जाँदैछौँ।
त्यसपछि मैले उकाला सिँढीहरूलाई साथी बनाउँदै उकालो चढेँ। केही उकालो कदम चढिसकेपछि सुन्दर गहुचरण क्षेत्रमा पुग्यौँ। त्यहाँ पुगेर अघि छोडेर आएको काठमाडौँलाई फेरि निहाल्यौँ।
हेलो, यहाँ हामी चाहिँ यो गर्मीको मौसममा चाहिँ अलिकति थोरै थोरै पानी पनि परिरहेछ र यो पानी पर्दाखेरि एकदम शीतल महसुस चाहिँ भइरहेछ हामीलाई। तर यात्रा गर्न भने चाहिँ अलिक कठिन भइरहेछ। अब पानी परिरहँदाखेरि हामी बस्नु पनि पर्छ अनि पानी रोकिन्छ, फेरि अगाडि बढिरहेछौँ, त्यसरी हामी यात्रा गरिरहेछौँ। तर यात्रा समग्र एकदमै रमाइलो भइरहेछ हाम्रो। अझै हामीलाई 10-15 मिनट 20 मिनट लाग्छ भन्नुभएको छ यहाँको स्थानीयले। हामी केही सिँढीहरू चढिसकेपछि यो सल्लाघारीको जङ्गलमा आइपुगेका छौँ र यहाँ सम्पूर्ण रुख बिरुवाहरू चाहिँ सबै सल्लाह नै सल्लाहको रुख बिरुवाहरू छ र यहाँको इन्भाइरोमेन्ट वातावरण चाहिँ मलाई एकदमै बेस्ट लाग्यो, एकदमै मन पर्यो। तर यहाँनिर आइसकेपछि मैले यहाँनिर एउटा कमजोरी पनि देखेँ। कमजोरी चाहिँ के भन्दाखेरि यहाँनिर जति पनि आउनुहुन्छ, पिकनिक आउनुहुन्छ, ड्राइभ पिकनिक आउनुहुन्छ, साथीभाइहरू सबै घुम्न बस्नको लागि खानेकुराहरू बोकेर आउनुहुन्छ। उहाँहरूले चाहिँ जहाँ खायो त्यहीँ फालिदिनु हुँदो रहेछ। यो सम्पूर्ण यो देखाइदिनु होला फोहोरहरू। यो सबै फोहोरहरू चाहिँ उहाँहरूले ड्राई पिकनिक आउँदाखेरि चाहिँ फाल्नु भएको फोहोरहरू हो। र यो यसरी फोहोर फाल्दाखेरि तपाईँहरूलाई थाहा नै छ, अब फेरि नेक्स्ट टाइम आउँदाखेरि यहाँ बस्न मन लाग्दैन, यो वातावरण कति बिग्रिँदै जान्छ, कति नराम्रो हुँदै जान्छ। पछि नेक्स्ट आउने साथीहरू, यहाँ पिकनिक मनाउन आउने साथीहरूलाई गाह्रो हुन्छ होइन। त्यसैले तपाईँहरू अब आउँदै हुनुहुन्छ, यहाँ पिकनिक आउँदै हुनुहुन्छ भने एटलिस्ट अरूले खाएको उठाउन नसके पनि आफूले खाएको फोहोर चाहिँ उठाएर लिएर जानुहोला। र यहाँको नगरपालिका चाँगुनारायण कोषले पनि यो विषयमा विशेष ध्यान दिनुहोला। यहाँ यसरी फोहोर गर्न पाइँदैन, फोहोर गऱ्यो भने जरिवानाको व्यवस्था पनि गर्नुहोला। ठाउँ एकदम राम्रो छ, यति राम्रो ठाउँ काठमाडौँबाट नियरली नजिकै यस्तो राम्रो ठाउँ छ। यो ठाउँ यसरी फोहोर हुँदाखेरि मेरो मन चाहिँ पक्कै दुख्यो, चित्त दुख्यो, मलाई चाहिँ यो मन परेन। तर यहाँको इन्भाइरोमेन्ट बस्नलाई, ड्राई पिकनिक गर्नको लागि चाहिँ बेस्ट छ। हामी कुनै अर्को नयाँ भिडियोमा यो ठाउँ सरसफाइ गर्नको लागि हामी पक्कै आउनेछौँ। यो ठाउँको सरसफाइ हामीले गरिसकेपछि र यहाँको नगरपालिका कोषसँग हामी समन्वय गरेर यहाँ फोहोर फाल्न नदिने पनि हामी त्यो व्यवस्था गर्ने कोसिस गर्नेछौँ। फोहोर जहाँ खाए त्यहीँ त्यता होइन गाइज, फोहोर चाहिँ यता है। यहाँ नगरपालिकाले चाहिँ यहाँ बनाएको छ फोहोर फाल्ने ठाउँ, यहाँ आएर फालिदिनु होला खाने बित्तिकै आफूले खाएको फोहोरहरू।
र सल्लाघारी आइसकेपछि हामीले केही बेर अगाडि बढ्न भने पाएनौँ। पानीले हामीलाई त्यहाँ बस्न बाध्य बनायो र त्यहाँ बस्दै गर्दा वातावरण आफैमा फोहोर होइन, फोहोर त त्यहाँ आउने मान्छेहरूले गरेका हुन्। ती फोहोर गर्ने मान्छेहरूलाई यो सुन्दर वातावरणको पाप अवश्य लाग्नेछ। घडीमा 6 बजिसकेकाले त्यहाँ सरसफाइ गर्ने रहर हुँदाहुँदै पनि गन्तव्य पुग्न ढिला हुने भएकाले अर्को कुनै दिन आएर सरसफाइ गर्ने अठोटका साथ हामीहरू त्यहाँबाट पनि अगाडि बढ्यौँ।
हामी चाहिँ सल्लाघारी आइसकेपछि एकदमै धेरै बाक्लो पानी पर्यो र केही बेर हामी त्यहाँ आराम गर्न बाध्य भयौँ। हाम्रो क्यामेरा सबै कुराहरू भिज्ने भयो र हामीले छाता पनि बोक्न आज बिर्सिएछौँ, भुलेछौँ। त्यसै कारणले गर्दा हामी त्यहाँ 1-1.5 घन्टा 2 घन्टा हामी रेस्ट गर्नु पर्यो, आराम गर्नु पर्यो। र अहिले घडीमा चाहिँ ठ्याक्कै 6 बजिसकेको छ। अब पानी पनि रोकियो, अब हाम्रो यात्रा फेरि सुरु हुन्छ चाँगुनारायणतर्फ।
सल्लाघारीबाट माथि आइसकेपछि काठमाडौँलाई धेरै टाढा छोडेको अनुभूति गरेका थियौँ। भर्खरै पानी परेर चिप्लो भएको बाटोहरूमा सम्हालिँदै हिँड्न मलाई निकै मुस्किल भइरहेको थियो।
र हामी चाहिँ अब चाँगुनारायणको गेटनिर आइसकेका छौँ, गेट परिसरमा। अब हामी छिर्दैछौँ, केही बेरमा फेरि हामी चाँगुनारायण मन्दिर पुगिहाल्छौँ र पुगिसकेपछि तपाईँहरूलाई हामी देखाउने नै छौँ चाँगुनारायण मन्दिर।
र चाँगुनारायणको गेट परिसर पुगेपछि काठमाडौँको यो सुन्दर दृश्यहरूले हामीलाई थकाइको दबाई स्वरूप हेर्दै आनन्द लिइरहेका थियौँ हामीले। साँझ पर्न लागिसकेकाले हामीलाई पुनः काठमाडौँ फर्किनु पर्ने भएकाले म अलि हतार हतार हिँडिरहेको थिएँ। यसरी हतारको हिँडाइले मलाई एकदमै थकित तुल्यायो र अब भने मैले चाँगुनारायण आइपुगेको अनुभूति गरेँ।
एकदम थाकियो गाइस, अब हामी पुग्नै लाग्यौँ, अब केही मिनटमा पुगि नै हाल्छौँ।
र त्यहाँ आइसकेपछि बसेर खाजा नास्ता खानका लागि राम्रो होटल पनि रहेछ।
हामी चाहिँ आइसकेका छौँ चाँगुनारायण मन्दिरभित्र र यो मन्दिर चाहिँ नेपालको सबैभन्दा पुरानो मन्दिरमध्ये एक मन्दिर हो र यो मन्दिरमा चाहिँ के के कुरा छ तपाईहरुलाई आज यो भिडियोमा देखाउनेवाला छु र यो भिडियोसँगै आउनुहोला।
चाँगुनारायण मन्दिर नेपालको सबैभन्दा पुरानो हिन्दू मन्दिरमध्ये एक मन्दिर हो। यो भक्तपुर जिल्लाको चाँगुनारायण नगरपालिकामा काठमाडौँबाट करिब 13 किलोमिटर पूर्वतर्फ पहाडको टुप्पोमा अवस्थित छ। यो नेपालको सबैभन्दा महत्त्वपूर्ण धार्मिक तथा ऐतिहासिक सम्पदामध्ये एक मानिन्छ।
यहाँनिर चाहिँ यो हात्तीको मूर्ति छ, यो पनि हजारौँ वर्ष पुरानो मूर्ति हो र यहाँनिर चाहिँ बिहान बिहान भक्तजनहरू आउनुहुन्छ र दीप बाल्नको लागि, बत्तीहरू बाल्नको लागि चाहिँ यो बनाइएको छ। एकदमै राम्रो छ। यता पनि मूर्तिहरू छ, एकदमै धेरै पुराना पुराना मूर्तिहरू राखिएका छन्। राजा मानदेवले स्थापना गर्नुभएको यो चाँगुनारायण मन्दिर।
त्यहाँ रहेका कलाकृति मूर्तिहरूलाई हेर्ने हो भने एकदमै अनौठा र पुराना मूर्तिहरू छन्। हामीले पनि त्यो मूर्तिहरूलाई निहालेर हेऱ्यौँ। यी देखाइएको भाग मन्दिरको सबैभन्दा अगाडिको भाग हो। मन्दिरको मुख्य द्वारको अगाडि भगवान विष्णुको वाहन मानिने गरुडको प्राचीन ढुङ्गाको मूर्ति हात जोडेको अवस्थामा रहेको छ, जसलाई नेपालको सबैभन्दा पुरानो गरुड मूर्तिमध्ये एक मानिन्छ। गरुड मूर्तिको वरिपरि विभिन्न देवी देवताका प्राचीन ढुङ्गाका मूर्तिहरू, ऐतिहासिक शिलालेख तथा कलात्मक स्तम्भहरू देख्न सकिन्छ। मन्दिरको अगाडि काठका टुङ्गाल, झ्याल र ढोकामा कुदिएका सूक्ष्म नक्कासीहरू लिच्छवी र मल्लकालीन कलाको उत्कृष्ट नमुना हो। मन्दिर परिसरबाट वरिपरिको हरियाली, परम्परागत नेवारी बस्ती र शान्त वातावरणले यहाँ आउने हरेक आगन्तुकलाई छुट्टै अनुभूति दिलाउँछ। यही कारणले चाँगुनारायण मन्दिर केवल धार्मिक आस्थाको केन्द्र मात्र नभई नेपालको इतिहास, कला र संस्कृतिको जीवित सङ्ग्रहालय पनि मान्न सकिन्छ। केही बेर हामी त्यहीँ अडियौँ। त्यहाँबाट देखिने लोभलाग्दो दृश्यले हामीलाई मन्त्रमुग्ध बनायो।
हामीले चाहिँ तपाईँलाई देखाइहाल्यौँ यहाँनिरबाट देखिने सबै भ्यू चाँगुनारायणबाट देखिने भ्यूहरू हो र यो भ्यू चाहिँ थली, डाँची, बर्माखेल सबै भ्यूहरू चाहिँ यहाँबाट देखिन्छ।
धेरै भक्तजनहरू पदयात्रा गर्दै दर्शन गर्न आउनेहरू अब आफ्नो वासस्थानतर्फ जान अस्ताउँदै गरेको घामले सङ्केत गरिरहेको थियो। र हामीहरू पनि चाँगुनारायण मन्दिर दर्शन गरेर पुनः काठमाडौँ नै फर्क्यौँ।